इन्भाइरोमेन्ट डेको दिन साथसाथमा ईदको पर्वको उपलक्ष्यमा हामी लाइफलाइन मिलन ब्लड ब्याङ्क, त्यसरी नै युनिभर्सल ह्युमन साउथ र कालेबुङ क्राउन तिनवटा संस्था मिलेर चाहिँ आइपी पार्कलाई सफा कार्यक्रम गऱ्यौँ। साथसाथमा बिरुवा रोपनहरू पनि गऱ्यौँ। र यसको मुख्य उद्देश्य चाहिँ अगाडि भाइले पनि भन्यो कि हामीले समाजलाई सुधार गर्ने साथसाथै यो आजको दिनलाई मात्रै होइन, हामी हरेक दिनै सामाजिक कार्यक्रमहरू राम्रो गरौँ भन्ने उद्देश्य लिएर अगाडि आएका छौँ। र म चाहिँ आज यो मिडिया मार्फत एउटा अझै सन्देश पनि दिन चाहन्छु कि हामीले पानी बचाउँ, साथसाथमा यो उद्भिद लगाउँ र पानी बचाउँ। किनभनेदेखि पानीको क्राइसिसहरू हामी देख्दैछौँ दिनदिनै। कालेबुङमा एउटा एकदमै जटिल समस्या पानीको समस्या छ। मैले धेरै गाउँहरूतिर पनि देखेँ, जुन पलाउँदै गरेको पानीहरू सुकेको छ है। र एकजना व्यक्तिले एउटा आजको दिन होस् या कुनै पनि दिन यो रेनी सिजनमा एउटा बिरुवा रोप्नु सक्यौँ भनेदेखि एकदमै राम्रो हुन्छ। र पानीलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यो आजको दिनमा देखाएर मात्रै होइन, तर हरेक दिन भित्र मनबाट नै निस्किनु पऱ्यो। र पानीलाई संरक्षण गऱ्यौँ भनेदेखि पानी नै जीवनदान हो भन्ने सन्देश दिँदै आज हामी तपाईँहरूको मार्फत कालेबुङवासीलाई यो सन्देश दिन चाहन्छु।
विशेष गरी आज गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको एक सभा पार्टी कार्यालयमा सम्पन्न भयो र यो सभा एउटा समीक्षा सभा र इलेक्सन पछाडि हाम्रो भेटघाट कार्यक्रम पनि थियो। यसमा 13वटै समष्टिका युवा मोर्चा समष्टि कमिटीका सभापति, सचिव र जिल्ला समितिका मेम्बरहरू उहाँहरू आउनुभयो है। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँहरूले आफ्नो व्यस्तताबाट समय निकालेर पनि यहाँनिर आएर आजको मिटिङमा सहभागी बन्नुभयो। र हामीले अहिले पार्टीले जुन इलेक्सनको रिजल्ट आयो है, त्यस पछाडि यो एउटा समीक्षा भइरहेको छ। चुनावको परिणाममाथि एउटा समीक्षा भइरहेको छ। सँगसँगै साङ्गठनिक रूपले पनि हाम्रो समीक्षा भइरहेको छ। हामी अब जनतासम्म जानुको लागि हामीले कुन कुन कुराहरूलाई प्राथमिकता दिनुपर्ने, हामी कहाँनिर चुकेका छौँ, त्यो कुराहरूमाथि हामी आत्मालोचना गरिरहेका छौँ। र तल्लो तहबाट, ग्रामीण स्तरबाट नै हामी सङ्गठनलाई अझै दरिलो बनाउने, सशक्त बनाउनुको लागि तल्लो तहमा नेतृत्व गर्ने साथीहरूलाई बोलाएर हामीले के गर्दा चाहिँ हाम्रो सङ्गठनलाई अझै बलियो बनाउन सक्छौँ भन्ने सुझावहरू हामी लिइरहेका छौँ। र आजको मिटिङ एकदमै फलप्रद भएको छ। धेरैजना साथीहरूले खुलेर कुरा राख्नुभयो र सङ्गठनलाई अगाडि बढाउनुको लागि, सङ्गठनलाई मजबुत बनाउनुको लागि पार्टीले कहाँ कहाँनिर फेरबदल गर्नुपर्ने अथवा कहाँनिर चाहिँ पार्टीले कतिवटा कुराहरूलाई रेजुलेसनमा ल्याएर है त्यो काम गर्नुपर्ने भन्ने कुराहरू उहाँले पार्टीलाई पनि सुझाव राख्नु भएको छ। पार्टीले के काम गर्दा, कुन काम गर्दा चाहिँ जनताको हित हुन्छ र जनताको भलाइ हुन्छ, जनता हामीसँग जनमुखी कार्यक्रमहरू के हुनसक्छ, त्यो विषयमा पनि उहाँहरूले हामीलाई सुझाव दिनुभएको छ। यो सुझावलाई हामी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीमा पेस गर्नेछौँ। त्यस पश्चात हामी यसलाई सेन्ट्रल कमिटीका अध्यक्ष र महासचिवलाई पनि हामी यो जतिवटा प्रपोजलहरू उहाँहरूले दिनुभएको छ, जतिवटा सुझावहरू दिनुभएको छ, हामीले रेजुलेसन लिएका छौँ। यो रेजुलेसनलाई माथिसम्म पुर्याउने काम गर्नेछौँ र माथिल्लो तहबाट आएको जुन इन्फर्मेसन छ, हामीलाई जुन पार्टीको कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू पनि आज हामीले धेरैजनालाई समष्टि स्तरमा यो कार्यक्रम, यसरी कार्यक्रम गर्नुपर्छ र पार्टीलाई अगाडि लानुपर्छ भन्ने कुराहरू पनि हामीले बताएका छौँ।